आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम म परशुराम चौधरी तपाईहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु। संसारको जुनसुकै ठाउँको आफ्नै इतिहास छ, आफ्नै पहिचान छ, तर पहिचान मेटाउने मानिसहरू यो देशको सबभन्दा ठुलो घातक र क्रूर साबित हुन्छ। तर आज म झुम्का बजारको जुन ठाउँमा आज झुम्का बजार छ, यो बजार विस्तार गर्नेमा ती व्यक्तिहरूले गर्दाखेरि आज झुम्का बजार रहन गएको हो। मान्छेहरू यो समाजमा थोरै जन्मिन्छन् यो देशको लागि, यो समाजको लागि, तर यी व्यक्तिहरू जन्मे र केही गरेर गए। सुनसरी जिल्लाको रामधुनी नगरपालिका स्थित झुम्का बजार जुन छ, यो झुम्का बजारको नाम कसरी झुम्का बजार रह्यो, यसको बारेमा म वृत्तचित्र देखाउन जाँदैछु। ऐतिहासिक थरुहट एरिया सुनसरी जिल्ला भातगाउँ सिनमारी गाउँ पञ्चायतमा बनिगामा धाती चौरको नामले प्रचलित एउटा ठुलो गौचरण रहेको थियो। त्यो चौरको उत्तरतर्फ एउटा ठुलो पिपलको रुख थियो र 400 मिटर दक्षिणमा म्याजिक सिनेमा हल अगाडि बरको रुख रहेको थियो। साथै अनौठोको रूपमा यी दुई रुख बाहेक अरू कुनै रुख नै थिएन। त्यसैले यी रुख गहना जस्तै थियो। यहाँका किसानहरू गोठालाहरूलाई घाम पानीमा छहारी लिन मद्दत मिल्दथ्यो। यो रुखहरू यति ठुलो थियो कि दिनको 12 बजे र बेलुका एक दुईजना त्यहाँ बस्न पनि हिम्मत गर्दैनथे। त्यतिखेर भूत प्रेतको चलन भएर पनि यस्तो भएको होला। यस चौरको बाटोबाट र धोबी जाने गरेको थियो।
यो ठाउँको नाउँ के भन्दै थियो पहिलेको बनीगाउँ धाती। र त्यसपछि चाहिँ नि यहाँ चाहिँ नि 18 सालमा नहर आयो। नहर आउँदाखेरि त्यति बेला हाम्रो बुवाले गाउँघरमा बस्दै थियो। त्यति बेला चाहिँ नि हाम्रो गाई भैँसी धेरै पाल्थ्यौँ हामी। र त्यति बेला चाहिँ नि दुध दही हाम्रो प्रशस्ति हुन्थ्यो। अनि बुवाले के सोचे त, अब यो दुध हामी गएर कहाँ बिक्री गरौँ त? अब यसो हेर्दाखेरि यहाँ लेबरहरू धेरै आउँथ्यो र यो बाटो थियो पक्ली जानबाट इटहरी धरान जान्थ्यो, विराटनगर जान्थ्यो। त्यसले मानिस आवत जावत यहाँ के गरेछ त, मेरो बुवाले सन्ठीको छाया लगाएर चिया दोकान गर्नुहुन्थ्यो। बिहान आउँदा 7 बजे आएर दिनभरि बेचेर बेलुका 6 बजे घर जान्थ्यो। र त्यस्तै गर्दै गर्दै यहाँ पछि चाहिँ नि नहरको, पहिले त नहरै भयो, त्यहाँदेखि पछि चाहिँ नि राजमार्गको नक्सा गर्यो। नक्सा गरेर त्यहाँदेखि त अब यहाँ चौक भयो, उताबाट नहर आयो, उताबाट राजमार्ग आयो। अब यहाँ चाहिँ नि 18 सालमा पञ्चायती व्यवस्था गठन गरेको थियो। त्यति बेला चाहिँ नि सिनमारीको असीलाल चौधरीको अध्यक्षतामा गठन गर्यो। अब उहाँ चाहिँ नि प्रधान पञ्च हुँदाखेरि के गरेछ त, उसले गाउँ गाउँबाट मान्छे चुन्यो। जस्तो बनी गाउँको रेशमलाल, भतगाउँको पञ्चलाल, उतातिर शिवनगरको पन्नालाल, झल्टु चौधरी, यस्तो मतलब अगुवा मान्छेहरूको गठन गर्यो। गठन गरेर त्यहाँदेखि अब एउटा फेरि भतगाउँको सरला ठाकुर थियो र यिनीहरूको सबै अगुवाईमा गठन गर्यो। त्यहाँदेखि पञ्चायती व्यवस्था चलाउनु थाल्यो। अब चलाउँदा त अब यसको नामाकरण के गर्ने त? अब हामी चाहिँ नि भतगाउँमा राखिराखेको छौँ। उसले भने, हामी सिनमारीको छौँ, सिनमारी नाम गर्नुपर्छ त। उसले पनि भन्यो, भतगाउँमा राखिराखेको छौँ त हामी के गर्ने त, दुईटाको भतगाउँ सिनमारी नाम गरिदियो।
बनीगाउँ एउटा ऐतिहासिक थरुहट गाउँ हो। यो गाउँले एउटा ठुलो पहिचान, थारूहरूको पहिचान, थारूहरूको इतिहास जगेर्ना गरेको छ। त्यसैले अहिले यो झुम्का बजार जुन छ त्यसको पनि एउटा ठुलो इतिहास छ र त्यो इतिहासमा बनी गाउँको पनि ठुलो भूमिका छ। त्यसकारण बनी गाउँको एउटा गाई चराउने ऐलानी गौचर रहेको ठाउँ बनी गाउँ धाती चौर थियो। त्यो चौर एउटा ऐतिहासिक र पौराणिक ठुलो चौर थियो, जहाँ यस भेगका जस्तो बनी गाउँ, हसनपुर, भातगाउँ, सिनवारी, पिप्रा यी गाउँहरूका गाई गोरु त्यहीँ ल्याएर गोठालाहरू चराउने काम गर्थ्यो, आराम गराउने काम गर्थ्यो र यो सदियौँदेखि चल्दै आएको हो, चल्दै आएको थियो। त्यसलाई बनी गाउँको थारूहरूले संरक्षण गरेर राखेका थिए र त्यसै सन्दर्भमा 2018 सालमा मोरङ सुनसरीमा सिँचाइ गर्ने योजना तयार गरी एउटा नहर, जुन अहिलेको जुन नहर छ त्यो नहरको सर्वे गरी 18 सालमा खन्ने काम गरियो।
यो झुम्का नामाकरण कसरी भयो भने 2017 सालमा पञ्चायती व्यवस्था लागू हुँदाखेरि जसरी भातगाउँ सिनवारी गाउँ विकास गाउँ पञ्चायत रहन गयो, बकलौरी रहन गयो, सिंगा रहन गयौँ। त्यसपछि 17 सालमा पञ्चायती व्यवस्था लागू भयो, 18 सालमा नहर खन्यो, चतरा नहर, र 19 सालमा महेन्द्र राजमार्ग खने। अनि त्यो ठुलो एउटा चौरी थियो, त्यो चौरीमा करिब करिब खर उब्जिने, गाई गोरु चर्ने त्यस्तो खालको चौरी थियो। त्यो खास गरी बैनगामा धाँती भन्ने नामाकरण थियो, बैनगामा धाँती नै हो त्यो। र त्यहाँ एउटा अहिले भर्खर म्युजिक सिनेमा बनेको छ, त्यो म्युजिक सिनेमा अगाडि ठुलो बरको रुख थियो र नहर यता वारी पिपलको रुख थियो एउटा।
यस क्षेत्रको समय यसरी बित्दै जाँदै देशको विकास गर्ने क्रम बढ्दै जाँदा मोरङ सुनसरी सिँचाइको आयोजना आयो। त्यहाँ आयोजनाको चतराको कोशी नदीबाट नहर खनेर मोरङ जिल्लासम्म लग्यो। त्यस योजनाले चतराको कोशी नदीबाट नहर खनेर मोरङ जिल्लासम्म लग्यो। संजोगवश त्यो नहर बनिगामा धाँती चौरको बीचबाट पूर्व गयो। यो नहर बनिगामा धाँती चौरको बीचबाट पूर्व गयो, जसले गर्दा यस क्षेत्रमा धेरै गाउँहरू जोड्यो। यस बनिगामाको बेचन चौधरी धामीले गाई पालेको थियो र बनिगामाको दानालाल चौधरीले भैँसी पालेको हुनाले प्राय यी दुईजनाको गाई भैँसी चराउने जाने ठाउँ धाँती चौर नै थियो। त्यस बेला गाई भैँसीको दुध बेच्न चाडपर्व आउनु पर्थ्यो वा भोज भतेर विवाह नै पर्खनु पर्दथ्यो।
यो बस्ती पुरै थारू थारूको बस्ती थिए, कुनै पहाडीहरू एउटा पनि थिएन कि थारू बाहेक पहाडीको त नाउँ निशान पनि थिएन। पछि जब बजार लाग्यो 28-29 सालतिर फाटफुट फाटफुट पहाडीहरूको बस्ती आउन थाल्यो, एउटा दुईवटा घर। त्यति बेला त नेपाली बोल्न पनि नजान्ने चौधरीहरू पहाडीले पहाडे नै भन्थ्यो परे, तर खास गरी यो थारूको एरिया हो, थारूको बस्ती छन्। थारू अहिले पनि थारू नै को धेरै बस्तीहरू छन्, गाउँ गाउँ छ, टोल टोल छन्।
बनिगामाको दानालाल चौधरीको भैँसीले दिनमा 2 गाग्रो दुध दिने गरेकोले त्यो दुध सदुपयोग गर्न र चौरमा बजार बढाउन उहाँले चियापानको दोकान नहरको डिलमा खोल्नुभयो। चियाको दोकान बिहान 7 बजे घरबाट लाने र बेलुका लिएर आउने गरेको थियो। त्यस चिया दोकानले बनिगामा धाँती चौरमा मान्छेको आउजाउमा वृद्धि गर्यो। यसरी नै समय बित्दै गयो। करिब 24 सालतिर पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गर्ने योजना भयो र त्यस योजनाले तराईको भूभागमा नै महेन्द्र राजमार्ग निर्माण गरेर लाने भएपछि संजोगवश उक्त महेन्द्र राजमार्ग पनि बनिगामा धाँती चौरको बीचबाट उत्तर दक्षिण भएर निर्माण कार्य सुरु भयो।
17-18 सालमा फेरि गाउँ फर्क अभियान चलेको थियो। त्यतिखेर गाउँ फर्क अभियानले पूर्व पश्चिम राजमार्गको एउटा योजना बनाएको थियो र त्यतिखेरको त्यो योजनामा महेन्द्र राजमार्ग अन्तर्गतै गाउँ फर्क अभियान चलाएको थियो र महेन्द्र राजमार्ग त्यहाँ कान्छी चोकदेखि सिधै पश्चिम त्यसरी लगेको थियो। र त्यतिखेर मलाई थाहा छ, म पनि त्यतिखेर सानो थिएँ, हाम्रा गाउँको मान्छे सबै मान्छेहरू गएर माटो खनेर त्यो बाटो पुरेको मलाई चाहिँ याद छ। त्यसकारण त्यतिखेर त्यो राजमार्ग त्यसरी निर्माण भइसकेपछि त्यो चलेमान भएन, त्यहाँ कोशीमा पुल बनाउन सकिएन, जसले गर्दा समस्या भयो। र त्यो के भनेदेखि त्यो बाटो सक्सेस हुने नदेखेर फेरि सरकारले एउटा नयाँ योजना बनायो र नयाँ योजना बनाइसकेपछि कान्छी चोक, पक्ली कान्छी चोकदेखि झुम्का, झुम्कादेखि इनरवा, इनरवा छुँदै फेरि पश्चिम लाने यस किसिमको चाहिँ योजना बनायो। र पश्चिम लाँदै त्यो के अरे भारदको पुल छुने गरी त्यहाँ पनि पुल बनाउने योजना र पुल करिब करिब बन्ने निश्चित भइसकेको हुनाले यता खर्च तिर्न या खर्च सरकारले पुर्याउन नसकेपछि त्यो बाटो जाँदा सजिलो हुन्छ भनेर त्यहाँ जोडियो र अहिलेको राजमार्ग त्यसरी एउटा सुगम र सजिलो र इन्डियाको र तराईको क्षेत्र भएर पूर्व पश्चिम राजमार्ग एउटा नेपालका नागरिकहरूलाई चाहिँ काठमाडौँसम्म पुर्याउने बाटो निर्माण गर्ने योजना भयो र यो करिब करिब 26 सालमा यो निर्माण भयो, योजना भयो र 26 सालमा खन्ने काम भयो। र त्यतिखेर यो झुम्का जुन झुम्का अहिले जुन भनिन्छ त्यतिखेर यसको त्यो ठाउँको नाउँ बनीगाउँ धाती चौर भन्ने नाम थियो। यो बनीगाउँको नियन्त्रणमा भएर यसलाई चाहिँ बनीगाउँ धाती चौर भन्ने गरेको थियो र त्यहाँको सम्पूर्ण जिम्मेवारी बनीगाउँकै नेता यहाँका मान्छेले नै गर्ने गरेको थियो। र त्यहाँ राजमार्गको खन्ने काम सुरु भइसकेपछि त्यो ठाउँमा अब बजारहरू दोकानहरू थियो अनि यहाँका हामी थारूहरू अब बाटो भयो, त्यहाँ धेरै बाहिरको मान्छे पनि आउँछ, अब यसलाई चाहिँ विकास गर्नुपर्छ।
म चाहिँ 2027 सालदेखि नै यहाँ चाहिँ नि विद्यालयमा काम गर्ने एउटा शिक्षकको रूपमा चाहिँ नि आएको हुँ हो कि। 27 सालदेखि नै म यो ठाउँको बारेमा चाहिँ परिचित छु। म जुन बेला त्यतिखेर आउँदाखेरि यहाँ चाहिँ नि सडकहरू साँघुरा थिए, कच्ची थिए र त्यो घरहरू चाहिँ साना फुसका घर थिए। फुसका घर भए पनि अब चौबिटा घर हुन्थ्यो र घर चाहिँ नि बडो व्यवस्थित हुन्थ्यो, राम्रो देखिन्थ्यो। तर बाटो साँघुरो भएको कारणले र यहाँका मानिसहरू चाहिँ नि बढी चाहिँ नि कृषि व्यवसायमा आधारित भएको हुनाले के हुन्थ्यो भनेदेखि वर्षाको टाइममा चाहिँ नि सडकमा गाईबस्तु हिँडाएर त्यो सडक चाहिँ नि हिँड्न नसक्ने हिलाम्मे हुन्थ्यो, त्यस्तो अवस्थामा थियो। र यहाँका मानिसहरूको मुख्य पेसा चाहिँ नि कृषि नै हो रहेको थियो। र एउटा विद्यालय भाषी निमावि भन्दा पनि त्यतिखेरको अवस्थामा चाहिँ निमाविलाई मिडल स्कुल भन्थ्यो, मिडल स्कुल भन्ने थियो। त्यो स्कुलमा म पढाउँथेँ र त्यतिखेरको अवस्थामा जनचेतनाको अभावले भनौँ, आर्थिक विपन्नताको कारणले भनौँ, विद्यालयमा पढ्ने सङ्ख्या एकदम न्यून रहेको थियो र खास गरिकन छात्राको सङ्ख्या एकदमै अल्प थियो र छात्राहरूलाई शिक्षा दिनु हुँदैन भन्ने किसिमको मानसिकता मानिसमा रहेको थियो। र अब बिस्तारै पछि चाहिँ नि यहाँ चाहिँ नि धेरै परिवर्तनहरू भएको छ। मान्छेले चाहिँ हिजोको चाहिँ कृषि व्यवसायलाई पनि उन्नत किसिमले चाहिँ अहिले अपनाउन थालेका अवस्था छ भनेदेखि अन्य वैकल्पिक व्यवसायहरू पनि रोज्न थालेको अवस्था रहेको छ।
म त्यति बेला 24-25 वर्षको थिएँ र त्यहाँ झुम्का बजार त्यहाँ सबभन्दा पहिला त्यहाँ तपाईँको जङ्गलै जङ्गल थियो, ठुलो विशाल चौरी थियो। चौरी भनेको मतलब ऐलानी जग्गाहरू थुप्रो थियो तपाईँको। त्यति बेला हाम्रो थारू भाषामा त्यहाँ धाती भन्थ्यो त्यो ठाउँलाई। त्यहाँ कोही पनि नबस्ने, मान्छे नै बस्ने, तपाईँको जङ्गलहरू थियो, बाँसघारीहरू थियो, रुखै रुख थियो, गाई गोरु लगेर तपाईँको त्यहाँ मान्छेहरू राख्थ्यो, चराउँथ्यो, ठुलो चौरी थियो। अनि पछि गएर त्यहाँबाट राजमार्ग आयो।
पहिला नहर तपाईँको आयो, नहर बनाइयो, त्यसपछि राजमार्ग त्यहीँबाट निस्कियो। त्यो राजमार्ग बनाइसकेपछि तपाईँको आइसकेपछि गाउँ पञ्चायतको प्रधान पञ्च असिलाल चौधरी, उपप्रधान पञ्च सन्तलाल चौधरी बनीगाउँको र वार्डका अध्यक्षहरू, 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, सबै वार्डका अध्यक्षहरू, जस्तो अब 5 नम्बरको रेशमलाल चौधरी बनीगामाको, 7 नम्बर डुमरियाको दानालाल चौधरी, 2 नम्बर भातगाउँको पञ्चलाल चौधरी, यस्तो अरू अरू वार्ड अध्यक्षहरू मिलेर र अर्को तपाईँको भातगाउँ सिनेमारी निम्न माध्यमिक विद्यालय वार्ड नम्बर 8 को शिवनगरको केसीलाल चौधरी, उहाँहरूले विशाल खटेर आफ्नो खुब खट्नुभयो उहाँहरूले। र खटेर तपाईँको त्यति बेला हटिया बजारहरू हटिया लगाइयो। हटियाको सँगसँगै तपाईँको मेला, जस्तो गाउँघरको मेला, एकादशी मेला, जस्तो एकादशी व्रत हुन्छ तपाईँको कार्तिक अगहनतिर एकादशी व्रत हुन्छ, त्यो एकादशी मेला लगाइयो। तपाईँको त्यहाँबाट एकादशी मेला लागिसकेपछि व्रतालुहरू त्यहीँबाट धुनी जान्थ्यो पानी लिएर जल चढाउनलाई, र त्यहाँबाट फर्केर त्यहाँ राति बस्थ्यो, त्यहाँ मेलामा नाचगान हुन्थ्यो।
खास गरिकन यहाँ चाहिँ सुरुमा म आउँदाखेरि के देख्थेँ भनेदेखि साँघुरो डगर थियो, टोल टोलमा एउटा धर्मभकारी हुन्थ्यो। त्यो धर्मभकारीमा मङ्सिर महिनामा चाहिँ प्रतिशतको हिसाबले चाहिँ कति उत्पादन भयो त्यसको प्रतिशतको हिसाबले चाहिँ धान सङ्कलन गरिन्थ्यो कृषकहरूबाट र त्यो धर्मभकारीमा चाहिँ राख्ने गरिन्थ्यो। र त्यो धर्मभकारीको धान चाहिँ खास गरेर के गरिन्थ्यो भने वर्षायाम लागे सुरु भएपछि तिनै किसानहरूलाई सस्तो सहुलियत दरमा चाहिँ नि दिने गरिन्थ्यो। र यसको नेतृत्व चाहिँ नि यस टोलका चाहिँ नि गण्यमान्य, त्यतिखेरका गण्यमान्य व्यक्ति भनौँ रेशमलाल चौधरी, सन्तलाल चौधरी, मुनरलाल चौधरीहरूले गरेको मैले पाएको थिएँ। र अब रेशमलालजी, सन्तलालजी र मुनरलालजीहरू यस ठाउँको विकासको लागि चाहिँ नि ज्यादै अग्रणी भूमिका उहाँहरूको रहेको छ। म आत्माबाट उहाँहरूलाई प्रशंसा गर्दछु। र आज जुन यो अवस्थामा चाहिँ नि यो ठाउँ चाहिँ नि आएको छ, उहाँहरूको सुरुवात राम्रो भएको हुनाले नै यहाँसम्म आउन सफल भएको हो भन्ने जस्तो मलाई लाग्दछ। किनभनेदेखि उहाँहरूको मानसिकतामा के थियो भने यो ठाउँको विकास कसरी हुन्छ भन्ने चिन्तनमा चाहिँ उहाँहरू चिन्तित रहनुहुन्थ्यो सधैँभरि। हामीले धेरै सङ्घर्ष गर्नुपऱ्यो यहाँ यो ठाउँको विकासको लागि। केही मान्छेहरू यस्ता कट्टरवादी थिए, पहाडेहरू आउनु हुँदैन यहाँ, पहाडेको प पनि आउनु हुँदैन भन्ने किसिमले पनि सोच्दथे भनेदेखि सन्तलालजी, रेशमलालजी, मुनरलालजी हामीहरू बसेर चाहिँ के हुन्छ भनेदेखि सल्लाह गर्थ्यौँ भने पहाडे पसेन भने यहाँ विकास हुँदैन, किनभने कमसेकम देखासेखी पनि हुन्छ, अलिकति जनचेतनाको लहर पनि फैलिन्छ। त्यसो भएको हुनाले आउने मान्छेलाई हामी आश्रय दिउँ भनेर हामी दिनरात उहाँहरूलाई चाहिँ बस्ती बसाउने क्रममा चाहिँ नि घडेरी उपलब्ध गराउने, खोजिदिने, व्यवस्था गर्ने आदि काममा हामीहरू चाहिँ जुट्दथ्यौँ। त्यसो भएको हुनाले पनि त्यो सुरुवात नै हो आजको यो झुम्काको विकास। आजको झुम्का हेर्दाखेरि हिजो यो बनीगाउँ धाती भनेर चिनिने हिजोको बनीगाउँ धाती आज झुम्का भनेर एउटा समुन्नत बजारको रूपमा चाहिँ परिचय बोकेको छ।
त्यसै बेला थारू समुदायमा पर्वहरूमा सांस्कृतिक कार्यक्रम, नाचगान र नौटङ्गी गरेर पर्वहरू धुमधामले मनाउने चलन थियो। यसरी धाँती चौरमा नहर र महेन्द्र राजमार्ग निर्माण भई इनरुवादेखि इटहरीसम्म गाडी जीप चल्ने गरेको थियो।
झुम्का बजार स्थापना गर्नमा पनि रेशमलाल, सन्तलाल, मुनरलाल र त्यसमा धेरै हात भनौँ असिलाल चौधरीको पनि रहेको छ।
त्यतिखेर बनी गाउँको दानालाल चौधरीको चियापानको दोकानसँगै अरू दोकानहरू पनि थप भइसकेको थियो। त्यस समयको बनी गाउँको नेतृत्व व्यक्तित्वहरू रेशमलाल चौधरी, सन्तलाल चौधरी र मुनरलाल चौधरी थिए। उहाँहरूले बनीगाउँ चोक भनेर विस्तार गर्न लागि पर्नुभयो। थारू समुदायको एकादशी पर्वको अवसरमा मेला लगाउने योजना गर्नुभयो। त्यस मेलामा नौटङ्गी गर्ने कार्यक्रम मिलाई अझ राम्रो उहाँले बनीगाउँ चोक भनेर विस्तार गर्न लागि पर्नुभयो। थारू समुदायको एकादशी पर्वको अवसरमा मेला लगाउने योजना गर्नुभयो। त्यस मेलामा नौटङ्गी गर्ने कार्यक्रम मिलाई अझ राम्रो बृहत गर्न इन्डियाबाट बाई मगाउने निर्णय गरी उक्त कार्यक्रमको लागि बनी गाउँको रेशमलाल चौधरी, सन्तलाल चौधरी, मुनरलाल चौधरी र शिवनगरको केसीलाल चौधरीलाई जिम्मा दियो।
के चिङ्यामा जब मेला लाग्छ रामधुनीमा त झुम्कामा किन नलाग्ने, झुम्कामा पनि लगाउनु पर्छ। अनि यिनीहरू त सब भलाकुसारी गरेर उहाँहरू साथ लिएर ठुलो मेलाको आयोजना गर्नुभयो।
उहाँहरूले एकादशी मेलामा दुईवटा बाई लिएर आउनुभएको थियो। बाईले नौटङ्गीमा गीत गाएर मनोरञ्जन दिने गरेको थियो। त्यसै गीतको सन्दर्भमा एउटाले हिन्दी फिल्म मेरा साया फिल्मको गीत झुम्का गिरा रे बरेली के बजार में झुम्का गिरा रे गायो।
झुमका गिरा रे बरेली के बाजार में, झुमका गिरा रे बरेली के बाजार में, झुमका गिरा झुमका गिरा झुमका गिरा हाय हाय हाय, झुमका गिरा रे बरेली के बाजार में, झुमका गिरा रे।
अब त्यति गर्दै गर्दै चलाउँदै चलाउँदै यहाँ चाहिँ नि अब स्कुल 8 सालमा धनलाल चौधरी यो स्कुल स्थापन गर्यो कि यहाँको मान्छेको सबैको मतलब शैक्षिक शिक्षा दीक्षा दिनु पर्यो भनेर त्यो गर्दै थियो। र त्यहाँदेखि अब त्यसमा त के गरौँ त, अब त्यहाँ चोक भयो। अब चोकमा त अब त्यस्तै मानिसले अब कोही कोही आउँछ नि, ल अब यहाँ चाहिँ नि यसरी बजार बनाउनु पर्छ। अनि यिनीहरू सबैजना सोचेर ल अब बजारको गर्नु पर्यो भनेर त सबैजना आह्वान गर्यो, ल हो आओ है, यहाँ ऐलानी जमिन थियो पहिला चट्टान, अनि त ल उता तलको यहाँ पनि थियो र उतातिर दुवैतिर नहरको माथि र तल थियो। र त्यहाँ के गरेछ त अब माथिको पूर्व साइडमा थियो, तलको पश्चिम साइडमा थियो खाली जग्गा, ल सबैको बाँड बाँड दियो, एक मतलब सबैले बस र सबैजना बसेर, जस्तो बनी गाउँको सन्तलाल, मेरो भाइ रेशमलाल, सिनमारीको असीलाल चौधरी, भतगाउँको पञ्चलाल, शिवनगरको केसीलाल, यो सबैजनाले विचार गर्यो, ल त अब त्यसै हुँदैन, अब हामी चाहिँ नि धेरै रमझम गर्नु पर्यो भनेर यहाँ नयाँ ठाउँ आयो। त्यहाँदेखि सबैजना सल्लाह गरेर भन्यो, ल अब हामी चाहिँ नि त्यति बेलाको बाई भन्थ्यो केटीहरूको नचाउनले, ल त कहाँ पाइन्छ भनेर उता अब फारसीगाउँतिर पाउँछ भनेर केसीलालको थाहा थियो, ल त जाउँ। अब जस्तो मेरै भाइ रेशमलाल र केसीलाल यिनीहरू सबै गयो उतातिर ल्याउनले, दुईवटा ल्यायो। त्यो केटीहरू नाच्दाखेरि अब उनीहरूको गाना गायो कि बरेली के बजार में झुम्का गिरा रे भनेर, धेरै राम्रो लाग्यो सबैजनाको त्यो गीत। अनि त त्यहाँदेखि सबैले प्रचार गर्न लाग्यो यो ठाउँ झुम्का। अब आउँदा बसै आउँदा गाडी आउँदा कोही आउँदा जाउँ है झुम्का झुम्का भनेर झुम्का बजार भनेर त्यस गरेर यो झुम्का बजारको नाम चर्चा चल्यो। र अब चाहिँ यहाँको मानिस सबै झुम्का नाम राख्न थाल्यो।
फिर झुमका गिरा रे हम दोनों की तकरार में, झुमका गिरा रे बरेली के बाजार में, झुमका गिरा रे।
झुम्का बजार कसरी नामाकरण भयो भनेदेखि हाम्रो थारूहरूको एउटा एकादशी पर्व आउँछ, एकादशी पर्व आउँछ। एकादशी पर्वमा त्यतिखेर केही थिएन झुम्कामा, अनि बाई ल्याएर हामी के अरे नाचगान गर्थ्यौँ। दुईटा केटी आउँथ्यो, जुही भन्ने रुबी भन्ने दुईजना केटी आएर यहाँ त्यतिखेर एउटा चल्ती फिल्म थियो मेरा सायाको गीत झुम्का गिरा रे बरेली के बजार में।
फिर क्या हुआ?
दैया फिर झुमका गिरा रे हम दोनों के इस प्यार में, झुमका गिरा रे बरेली के बाजार में, झुमका गिरा रे।
यस गीतले दर्शकको दिलमा छोयो र सबै दर्शकले झुम्का गिरा रे बरेली के बजार में झुम्का गिरा रे गुनगुनाउन थाले र त्यहाँ आउने जाने गर्ने व्यक्तिले झुम्का गिरामा जाउँ भन्ने चलन गरे। इनरुवादेखि इटहरी चल्ने जीपको पेसेन्जरले पनि झुम्का गिरामा उत्र्ने, गाडीको कन्डक्टरले पनि झुम्का गिरामा उतर्ने छ भनेर भन्ने गरेको थियो। यसरी नै जनजनको आवाज झुम्का गिरामा बाँधिएकोले यहाँका नेतृत्ववर्गले यस बनिगामा धाँती चौरको नामलाई परिवर्तन गरेर झुम्का बजार राखियो। त्यस दिनदेखि झुम्का बजारको नामले प्रचलित भयो। त्यतिखेर मेला लागेको ठाउँको वरिपरि केही दोकानहरू थपेको थियो। यस बजारलाई बृहत गर्ने योजना तयार भयो। त्यसपछि व्यवस्थित गराउन असीलाल चौधरी, रेशमलाल चौधरी, सन्तलाल चौधरी, मुनरलाल चौधरी र केसीलाल चौधरीलाई जिम्मा दिई उहाँहरूले व्यापारी ल्याउन र बसोबास गराउन यस बजारमा रहेको ऐलानी जग्गा र नम्री जग्गा व्यवस्थित गरिदिने काम थाल्नुभयो।
यो झुम्का जुन किसिमले रह्यो र विस्तृत तरिकाले यहाँ बसोबास नै प्रायः गरेर व्यापारी वर्ग भएको हुनाले विराटनगरतिर पनि यसको नाम चाहिँ समष्टि व्यापारीहरूमा झुम्को झुम्को भनेर कहाँ पर्छ भन्ने व्यापारीहरूले भन्दाखेरि सबैको नजर चाहिँ यो झुम्का, विराटनगरले केन्द्रले पनि झुम्का बजारलाई खोजी नीति गरेको र यो अहिले हालमा आएर नगरपालिका समेत भएको हुनाले यसको लागि हामीहरूले नै व्यापारी वर्गले नै यसलाई चाहिँ पुरा उ गरेर ल्याएको थियौँ। र अहिले आएर झुम्का गिरारे भन्दा भन्दा झुम्का गिरारे काटेर झुम्का र रामधुनी भासी नगरपालिका, रामधुनी मात्रै, रामधुनी भासीबाट फेरि रामधुनी नगरपालिका रह्यो।
त्यतिखेर झुम्कामा बसोबास गर्न कोही मानिरहेको थिएन। यहाँ डाका लाग्छ, यसो गर्छ, त्यसो। अनि बुवाले घर बनाउनु भयो, आफ्नो पहिला घर बनाउनु भयो। अनि त्यहाँ धेरै केही आफ्नो समुदायको मान्छेहरूलाई, अनि त्यसपछि के अरे पहाडी समुदाय, ल यसरी बालबटोरीतिर गाउँ पञ्चायतमा, अनि म चाहिँ 1 कट्ठा 2 कट्ठा जग्गा दिन्छु भनेर त्यसरी के अरे बुवाले, असीलाल चौधरीले के अरे झुम्का स्थापना गर्नुभयो।
आज झुम्का बजारको विकासमा उहाँहरूको ठुलो योगदान रहेको छ। यो झुम्का बजार स्थापना हुने बेलामा भातगाउँ सिनमारी गाउँ पञ्चायत नाममा पनि कारण थियो। भातगाउँ सिनमारीको बीचमा गाउँ पञ्चायत रहने भएकोले एउटै गाउँको नाम जोडेर भातगाउँ सिनमारी गाउँ पञ्चायत नाम राखेको थियो। त्यस्तै हालको भातगाउँ सिनमारी उच्च माविको नाम पनि त्यसरी नै रह्यो। पहिलेको गाउँ पञ्चायत स्कुलको दक्षिण भागमा रहेको थियो। आज भातगाउँ सिनमारी गाउँ विकासबाट रामधुनी भासी नगरपालिका हुँदै रामधुनी नगरपालिका भएको छ। यहाँ भासी, सिङ्गिया, बक्लोरी र डुम्रा चारवटा गाविस मिलेर बनेको छ। सिङ्गिया गाविसमा रहेको रामधुनी मन्दिरको नामबाट नगरपालिकाको नाम रामधुनी नगरपालिका राखिएको छ र यो नगरपालिकालाई अझ व्यवस्थित गरेर धार्मिक पर्यटक क्षेत्र निर्माण गर्न सकिनेछ। यो बजार सबै सुविधाले सम्पन्न हुने तयारीमा छ। यहाँ सुरुमा नेपाल बैंक आयो, त्यसपछि क्रमशः सनराइज बैंक, मितेरी बैंक, NIC bank, स्वावलम्बी बैंक, बिजुली अफिस, पुलिस चौकी, 25वटा सहकारी संस्थाहरू छन्। मठ मन्दिरहरू, व्यवसायी सङ्घ, जेसिस, 12 क्लासको विद्यालयहरू, क्याम्पस तथा निजी र सरकारी स्कुलहरू छन्। विभिन्न खाले स्तरीय पसलहरू, होटलहरू। झुम्कामा दुईवटा सिनेमा हलहरू बाहेक हाल जनतालाई सुविधायुक्त एसी, फराकिलो सिट, डिजिटल साउन्ड भएको म्याजिक सिनेमा हल 3D हल निर्माण भई सञ्चालनमा रहेको छ। हाल यस क्षेत्रमा कल कारखानाहरू पनि रहेका छन्। यस क्षेत्रमा दुईवटा एफएमहरू छन्, रामधुनी एफएम र झुम्का एफएम। यस झुम्का बजारको यातायातले देशको सबै भूभागमा जान सक्ने लिङ्क रहेको छ। बजारको एरिया ठुलो भएर यहाँको नागरिकहरूको जीवनस्तर उच्च तथा विकसित हुँदै गएको छ। यस झुम्का बजार एरिया वार्ड नम्बर 5 र 1 परेको छ। बजारको एरिया ठुलो भएर यहाँको नागरिकको जीवनस्तर उच्च तथा विकसित हुँदै गएको छ। उक्त दुई वडाभित्र विभिन्न जात जातिको बसोबास रहेको छ। बजार उन्मुख दुई वडाभित्र करिब 15,000 जनसङ्ख्या रहेको छ। दिन प्रतिदिन जनसङ्ख्या बढ्दै गएको छ। यो बजारको विकास र महत्त्व दिन प्रतिदिन सुनसरीमा मात्र होइन, देशभरि नै बढिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा हाम्रो समाजमा पनि त्यस्ता व्यक्तिहरू जन्म लिएका थिए। ती व्यक्तिहरूलाई एकपल्ट म पनि सम्झिन चाहन्छु। ती व्यक्तिहरूले गर्दाखेरि आज बनीगाउँ धाँतीलाई झुम्का बजारमा परिणत गर्नेमा ठुलो योगदान थियो। यो समाजमा केही गर्नको लागि वास्तवमा धेरै चाहिँदैन, थोरै व्यक्तिबाट परिणत हुन्छ। यो देश थोरै व्यक्तिबाट धेरै परिवर्तन भएको नमुनाहरू हामीले देखिसकेका छौँ।